उडी जाउँ भनी म पन्छी होइन, बस्नु एलै मन छैन।
अलिकति मलाई बोरिङ लागेको चाहिँ ऊ रक स्टार हो।
नमस्ते, तपाईँहरू हेर्दै हुनुहुन्छ डाँफे टिभी। म छु पूजा र मेरो साथमा हुनुहुन्छ आज दयारानीको एक्टरहरू। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ। नमस्ते।
नमस्ते।
नमस्ते, स्वागत छ।
नमस्ते दिदी, thank you.
धन्यवाद। धन्यवाद, ठिक छु।
सन्चै हुनुहुन्छ? दयारानी भनेपछि अब भर्खरै आउँदैछ जेठ 10 गते। यो फिल्म छान्नु पर्नेको कारण चाहिँ के हो जस्तो लाग्छ दाइ?
पहिलो कुरा त मत्स्य गुरुङ, जसको नाम सुनेर जसको काम हेरेर म नाटक क्षेत्रमा लागेको हो। त्यस पछाडि हामी अचानक भेट भयौँ, एउटा टेलिफिल्ममा हामी सँगै काम गऱ्यौँ र सङ्गत गरेँ। पहिलोपटक भेटेँ र उहाँको काम गर्ने उहाँको व्यक्तित्व मलाई मन पर्यो। त्यस पछाडि एउटा सिनेमा बनाउनु भयो, गुरुङ भाषामा सिनेमा बनाउनु भएको थियो, मलाई साह्रै मन पर्यो र त्यति बेला मलाई लोभ लागेको थियो यो दाइले मलाई कुनै दिन फिल्म खेलाउनु भयो भने म एक सासमा खेल्छु, त्यतिखेर मलाई लोभ लागेको थियो। पछि पुरानो डुङ्गा भन्ने सिनेमामा सँगै काम गर्ने मौका पायौँ र त्यस पछाडि कथाहरू सुनाउँदै जानुभयो, धेरै कथाहरू उहाँको दिमागमा भएको कथाहरू मलाई मन परिरह्यो र यो दयारानीको कथा मलाई सुनाउनु भयो र मलाई एकदमै मन पर्यो, राम्रो रहेछ दाइ, कहिले बनाउनुहुन्छ सिनेमा मैले भनेर सोधेँ। दाइले के भन्नुभयो भने भाइको टाइम जहिले मिल्छ तहिले बनाउँछु भनेपछि मैले केही बोल्नै सकिनँ होइन। अब यसमा मलाई जसले बनाउँदै हुनुहुन्थ्यो उहाँको कामहरू मनपर्ने एउटा त भइहाल्यो। दोस्रो कुरा जो स्टोरी थियो त्यो स्टोरी मलाई त्यो सिनेमामा म उम्काउनै चाहन्न थिएँ होइन, त्यही कारणले मैले यो सिनेमा गरेँ।
तपाईँको चाहिँ यो डेब्यू फिल्म हो है, तपाईँलाई चाहिँ यो अफर कहाँबाट आयो?
मैले चाहिँ एक्टिङ कोर्स गर्दाखेरि चाहिँ मैले दिप्ती दिदीसँग भेट भएँ उहाँसँग, अनि त्यसरी नै मलाई एउटा अपर्च्युनिटिज दिनुभयो होइन। सो त्यही नै हो, त्यतैबाट नै।
अनि दाइले भन्नुभयो यो कहानी यस्तो थियो कि म यसलाई उम्काउन चाहन्न थिएँ भनेर, कहानी थोरै भन्न मिल्छ हाम्रो दर्शकको लागि चाहिँ?
कहानी भन्दा पनि आइडिया चाहिँ के हो भने जुन मेल इगो हुन्छ नि, मेल इगो, पुरुषहरूको एउटा इगोपना, त्यसले गर्दाखेरि चाहिँ महिलाहरूमाथि कतिको अन्याय परिरहेको हुन्छ अथवा उनीहरूले आम जीवनमा बाँच्नको लागि चाहिँ कति सङ्घर्ष अथवा कति कम्प्रोमाइज गर्नुपर्छ भन्ने नै हो स्टोरी। यो म स्वच्छ छु भनेर भन्नु खोजेको होइन, म भित्र पनि काहीँ न काहीँ त्यो पना छ। अनि यो चाहिँ जस्तो यो कुराहरूमा म पनि डिस्कसन गर्न मन पराउने मान्छे, बोल्न जान्दिनँ होला, तर सिनेमा गऱ्यो भने त्यो सिनेमा हेर्दा पुग्छ होला भन्नकै लागि पनि खास खास मलाई लोभ लागिरहेको थियो।
हजुरलाई चाहिँ हुन्छ नि, उहाँ अब हस्बेन्डको रूपमा खेल्नुभएको छ यो फिल्ममा चाहिँ, तपाईँको होइन कस्तो हस्बेन्ड जस्तो लाग्यो यो फिल्ममा खेल्दाखेरि चाहिँ, अभिनय गर्दाखेरि डह्रो रिस उठ्ने टाइपको भयो कि कस्तो भयो?
सबै मिक्स, सबै भन्नुपर्छ, सबै छ यसमा, रिसाउनेदेखि लिएर होइन, जिस्किनेदेखि लिएर एकदम राम्रोदेखि लिएर सबै मिक्स छ। सो त्यही भएर म यस्तो रिस मात्रै छैन होइन, माया पनि छैन, ऊ पनि छैन, सबै मिक्स भएर चाहिँ भएको छ।
हजुर दुईजना चाहिँ कपाल बन्नुभएको छ यो मुभीमा।
अब अहिले चाहिँ पक्कै पनि
त्यस्तै त्यस्तै।
यस
यो मुभी कुन कुन ठाउँ छायाङ्कन भएको छ?
पोखराको मादी गाउँको याम्जाकोट।
हजुर हजुर।
तपाईँहरू चाहिँ यो फिल्म दाइले अहिलेसम्म बनाएको फिल्महरू चाहिँ अर्को दाइले चाहिँ बनाउनु भएको फिल्महरू हुन्छ नि, सब गुरुङहरूको उसमा बनाउँथे भन्नुभयो। यो फिल्म चाहिँ पहिलोचोटि अरू मान्छे अरूहरूको लागि बनाएको हो मैले भन्नुभयो। यसमा त्यो गुरुङ भाषाको मतलब गुरुङ कल्चर पनि मिक्स छ?
अलिअलि त छ, पहिला चाहिँ भाषामै बनाउनुहुन्थ्यो, भाषा बोल्ने भाषा भएको कारणले त्यो गुरुङ कम्युनिटीसँगै र केही छिटपुट हुन्थ्यो होला। यो चाहिँ नेपाली भाषा जो चाहिँ आम मान्छेले प्रयोग गर्ने भाषामा भएको हुनाले बाहिर छ, तर गुरुङ कल्चर चाहिँ नै अलिअलि टच गर्नु उहाँलाई पनि जस्तो म राई भएँ, मैले गुरुङ नै भएर त खेलेको छु, तर मैले खेल्दाखेरि जति गुरुङ कलाकारले न्याय गर्नु सक्नुहुन्थ्यो म सक्दिनँ होला, त्यही भएर रिस्क उठाउनु भएन होला कल्चरमाथि अलिकति, तैपनि छ त्यो कुराहरू त अलिअलि।
उहाँ नयाँ एक्टर हुनुहुन्थ्यो दाइ है, उहाँसँग काम गर्दाखेरि कस्तो फिल भयो? उहाँले मतलब नयाँ हो पुरै जस्तो देखाउनु भयो कि होइन उहाँसँग पनि क्षमता छ यतिसम्म गर्न सक्नुभयो?
पहिलो कुरा त मान्छेले आफ्नो क्षमता चिनेरै आँट गर्छन् होइन, त्यो आँट थियो उसँग र क्षमता पनि छ होइन, त्यो भएरै उसले तयारीका साथ आएको मान्छे हो होइन। अनि नयाँ भनेर मलाई कहिले पनि लागेन। हुनु त अब सबै यस्तो हुन्छ कि एउटा सिनेमाको स्टोरीमा काम गर्दाखेरि हरेक मान्छे नयाँ हुन्छ, त्यो कथाको लागि सबै नयाँ हुन्छन्, त्यसैमा कोसिस गरेको हुन्छ। भलै अरू अरू मसँग अनुभव होला उसँग भन्दा केही अभिनयको अनुभव होला, तर त्यो कथाको लागि त म पनि त नयाँ हो होइन। त्यस कारणले त्यो नयाँ यो अनुभवी भन्ने कुराले काम लाग्दैन त्यहाँ। म अरू अरू स्टोरीको लागि अथवा अरू सिनेमाको लागि अथवा अभिनयको लागि मात्रै म केही अनुभवी थिएँ होला, टेक्निकल कुराहरू उसलाई कम आउँथ्यो होला, तर टेक्निकल कुरामा त्यो त म पनि त्यो टेक्निकसँग त हरेक सिनेमाको आफ्नो टेक्निक हुन्छ, त्यो टेक्निकसँग त म पनि नयाँ हुन्छु नि त। त्यस कारणले त्यस्तो रहेन। मलाई त लाग्छ त्यसरी बस्यो जस्तो पनि लाग्दैन।
तपाईँलाई चाहिँ क्यामेरा फेस गर्न कतिको गाह्रो भयो सुरुमा?
मलाई अब फ्रेङ्कली भन्नुपर्दा त मलाई त क्यामेरा फेस गर्नु डर लागेन।
त्यसपछि चाहिँ आँटिलो हुनुहुँदो रहेछ अलि, मतलब हुन्छ नि डर लाग्ने टाइपको।
होइन, सुरु सुरुमा त अब नर्भस त अभियसली थिएँ भित्रबाट होइन, तर बाहिरबाट देखायो भने त्यो काममा पनि असर पर्छ क्या। सो त्यही भएर चाहिँ मैले चाहिँ त्यो सबै कुरालाई बिर्सेर जे हुन्छ हुन्छ भन्ने हिसाबले चाहिँ मैले गरेर चाहिँ गर्दाखेरि चाहिँ राम्रै भयो।
दाइ चाहिँ कस्तो टाइपको लाग्यो, मतलब कति सजिलो मतलब हुन्छ नि कोही त यो होइन सानो हो भर्खरै आएको कलाकार हो यसलाई चाहिँ अलि उ गर्नुपर्छ भन्ने टाइपको हुँदो रहेछ कि सहयोग गर्ने?
त्यस्तो त दिमागमा I think नलिँदा पनि हुन्छ होला, किनभने त्यस्तो मैले सोच्दा पनि सोच्दिनँ क्या, किनभने उहाँ देख्दा मात्रै होइन, यिनीहरू त मलाई थाहा थिएन उहाँ कस्तो होइसिन्थ्यो के होइसिन्थ्यो होइन, तर देखिसकेपछि भेटिसकेपछि कुरासुरा गर्दै जाँदाखेरि चाहिँ उहाँ जस्तो मान्छे त I think it's very hard to find के।
ओहो,
यस्तो यस्तो काम होइसिन्छ कि काम, अब काम त उहाँको एकदमै राम्रो छ, त्यो सबैजनाले देखिरहेको छ होइन, तर एज अ पर्सन पनि एकदमै राम्रो होइसिन्छ कि उहाँ, त्यो भनिसक्नु नै छैन क्या।
यति ठुलो कलाकारसँग काम गर्दाखेरि अलि अड लागेन?
अब नर्भस त कति नर्भस थिएँ, तर होइन एक्साइटेड पनि थिएँ एज वेल एज नर्भस पनि थिएँ, तर सबैजनाले हेल्प गर्नुभयो, उहाँले पनि हेल्प गर्छु, त त्यस्तो त्यो नै फिल भएन क्या।
सुटिङको क्रममा कुनै यस्तो क्षण छ जस्तो याद भएको हुन्छ नि, यति धेरै मेमोरी भएको म कहिले बिर्सन सक्दैन टाइपको?
सबै छ, इच एन्ड एभ्री छ क्या, यहाँबाट गएदेखि लिएर उहाँबाट फर्किन्जेलसम्मको इच एन्ड एभ्री कुराहरू एकदमै रमाइलो छ क्या। टिम पनि एकदमै रमाइलो राम्रो होइन, अनि त्यस्तो फिल नै आउँथेन क्या, त्यो एउटा मेमोरी भन्ने कुरा हुँदै हुन्थेन कि इच एन्ड एभ्री टाइम है मेमोरी यस्तो यस्तो रमाइलो थियो क्या त्यो।
यो क्षेत्रमा आएर मैले गल्ती गरेन टाइपको भयो पक्कै पनि त्यसो भए चाहिँ।
त्यस्तो त हुँदै भएन, किनभने टिम एकदम राम्रो थियो होइन, अनि उहाँहरू पनि एकदमै राम्रो। त्यही हो, नर्भस फिल भइरहेको थियो होइन, अनि त्यतिमै त्यो डर हुन्छ होला भन्ने जस्तो फिल भयो, तर त्यस्तो केही पनि फिल भएन, त्यस्तो अनुभवै भएन क्या।
दाइलाई चाहिँ त्यस्तो कुनै क्षण छ याद भएको?
उसले भने जस्तो थुप्रै होला, अघि पनि भने। तर हाम्रो टिम कति राम्रो थियो होला भन्ने लाग्छ भने जो गाउँलेले गर्नुहुने सत्कारबाट हामीलाई थाहा हुन्थ्यो। सत्कारको कारणले पनि हामी एउटा अनुशासनमा रह्यौँ होला। हरेक समय त्यहाँका गाउँका आमा समूह, अन्य अन्य समूहहरूले हामीलाई कहिले खाजा कहिले खाना बनाएर खुवाउनुहुन्थ्यो। अलिकति मलाई बोरिङ लागेको चाहिँ म काम विशेषले टिमभन्दा एक दिन अगाडि आउनु पर्यो, अनि त्यो दिन चाहिँ धेरैजना गाउँका मानिसहरू उहाँहरूले मलाई बिदाई गर्नुको लागि यति धेरै फुलमाला लगाइदिनु भयो। अनि त्यो बेला चाहिँ म टिमसँगै फर्किनु पाएको भए रमाइलो हुन्थ्यो होला, एक्लै अलिक बिरमाइलो लागिरहेको थियो होइन। त्यस्तो थुप्रै छ, किनभने त्यहाँको जो याङजाकुटको मानिसहरू एकदमै आत्मीय हुनुहुन्छ, त्यो चाहिँ म जहिले पनि सम्झिरहन्छु।
दाइले उहाँले गीत पनि गाउनुहुन्छ भन्ने सुनेको हो, सुटिङमा को बेला पनि गीत गाउनुहुन्थ्यो भनेर हजुरले भनेको सुनेको।
हो, ऊ गीत गाउँछ, ऊ म्युजिकको स्टुडेन्ट रहेछ। उसले मैले त्यहाँ गीत गाएको सुनेपछि मैले सोधेँ, अनि अन्त ऊ जहाँ पढ्थ्यो एक्टर स्टुडियो, त्यहाँ पनि भोकलको क्लास त हुन्छ, मैले पनि क्लास त लिएको स्टुडेन्ट भएर, तर मैले त गाउनै नसक्ने हो। अनि
त्यसपछि आज पक्कै सुन्नुपर्छ जस्तो छ दाइ।
म त गाउनु सक्दिनँ होइन, भनेर गीत गाउने मान्छे हो म होइन। अनि तर उसले जे होस् राम्रो गाउँथ्यो त्यहाँ है।
तपाईँले चाहिँ गाउनुहुन्छ भनेपछि किन हिरोइन नै बन्नु आउनुभएको त? मतलब भन्छ नि सिङ्गर हुनुहुन्थ्यो भने पनि।
सुरुमा चाहिँ मलाई के लाग्थ्यो भने म चाहिँ सिङ्गरै बन्छु भन्ने टार्गेटले चाहिँ मैले सानैदेखि नै सिक्दै गएँ होइन। अनि पछि गएर चाहिँ मलाई एक्टिङमा पनि इन्ट्रेस्ट लाग्न थाल्यो क्या। अनि त्यसपछि मैले दुइटैलाई लिएर जाने मेरो चाहिँ सोच, हजुर कुनैलाई पनि तलमाथि गर्दिनँ, इक्वल्ली नै लिएर जान्छु भन्ने हिसाबले चाहिँ मैले गरेँ।
त्यसमा यो गीतमा तपाईँको गीत मतलब तपाईँको स्वर छ कि छैन?
यसमा चाहिँ अनफर्चुनेटली छैन भन्नु पऱ्यो।
नभयो भने पनि हाम्रो दर्शकको लागि चाहिँ पक्कै सुनाउनुपर्छ।
हस्, हुन्छ। उडी जाउँ भनी म पन्छी होइन, बस्नु एलै मन छैन, कसमको मोहनी लाएर हो कि होस मेरो एलै यहाँ छैन, उडी जाउँ भनी।
Thank you. दाइ, उहाँको स्वर सुन्दाखेरि चाहिँ कस्तो भयो तपाईँलाई चाहिँ? कस्तो उहाँले राम्रो गीत गाउनु हुँदो रहेछ भयो?
पक्कै गाउँछ, ऊ रक स्टार हो। उसको भोकलको क्वालिटी हेर्दाखेरि स्टेजमा उसले उत्रियो र गायो भने उडाउँछ जस्तो लाग्छ है, त्यस्तो फिल हुन्छ।
दाइ, आफ्नो फिल्मको बारेमा के भन्न चाहनुहुन्छ दर्शकलाई?
अहिलेसम्म मेरो फिल्महरू हेरिरहनु भएको छ। यो अब फेरि थुप्रै सिनेमाहरू मैले गरेको आउँदैछ, साइली, आपा, दयारानी, यो पनि हेरिदिनुहोस् र तपाईँलाई लागेको कुरा चाहिँ हामीलाई भनिदिनुहोस्।
तपाईँले चाहिँ
मलाई त
आफ्नो फिल्मको बारेमा के भन्नु?
फिल्मको बारेमा चाहिँ एकदमै राम्रो मुभी छ होइन, बेस्ट अन बेस्ट स्टोरी, एकदमै राम्रो स्टोरी छ। अनि त्यही हो, अब जेठ 10 गतेबाट रिलिज हुन्छ होइन, दुःख नमानिकन आउनु होला होइन। अनि डेब्यू मुभी छ होइन, सपोर्ट गरिदिनुहोस्, त्यही भन्न चाहन्छु।
तपाईँहरूको यस्तो अमूल्य समय हामीलाई दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद।
Thank you so much.